अर्को पितृ ऋण र अर्को ऋषि ऋण। विभिन्न किसिमका यज्ञ यज्ञादिहरू गरेर हामी देव ऋणबाट निवृत्त हुन सक्छौँ। पितृ ऋणबाट निवृत्त हुनका निमित्त श्राद्ध आदि कर्म, पितृलाई पिण्डदान, तर्पण कर्महरूद्वारा पितृ ऋणबाट मुक्ति हुन्छौँ। र अहिलेसम्म जति पनि ऋषि मुनिहरूले विभिन्न किसिमका ग्रन्थहरू निर्माण गर्नुभयो, आयुर्वेद, स्थापत्यवेद, धनुर्वेद, यी सम्पूर्ण शास्त्रहरूको अध्ययन र अध्यापनद्वारा ऋषि ऋणबाट मुक्त भइन्छ। त्यही भएर बाबु तिमी जानु हुँदैन भन्दा म जान्छु। यो संसारको माया मोहमा हरेक व्यक्ति फँसिरहेका हुन्छन्, त्यही भएर म जान्छु। बाबु तिमीले जाने नै इच्छा गर्यौ, तर मेरो एउटा कुरा मानिदेऊ भनेर भन्नुभयो वेदव्यासजीले। हुन्छ पिताजी, हजुरको के इच्छा छ भन्नुहोस् न, म मानिहाल्छु। ल त्यसो भए यहाँबाट नजिकै नेपालमा जनकपुर भन्ने राज्यमा राजर्षि जनक छन्, जनकसँग तिमी भेट मात्रै गर। यदि जनकसँग भेट भएर पनि तिमीलाई सांसारिक बन्ने इच्छा छैन भने नबनाउला भन्नुभयो। र शुकदेवजी स्वामी सानो हुनुहुन्थ्यो, हिँड्दै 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 आज राजर्षि जनकको भवनमा आउनुभयो। भवनमा आउन साथ गेटमा दुईटा द्वारपाले बसिरहेका थिए। द्वारपाले भने, तिमी को हौ? ती बालकले भन्छन्, म राजर्षि जनकलाई भेट्न आएको हुँ प्रभु, र मलाई राजर्षि जनक भएको ठाउँमा जान दिनुहोस् भन्दा, यस्तो सानो बच्चाले राजर्षि जनकसँग भेट हुन सक्छ? तिमी सक्दैनौ, तिमी जाऊ भन्दा शुकदेवजी स्वामी भन्नुहुन्छ, तिमीहरूले आफ्नो कर्म गरिरहेका छौ। द्वारपालेको धर्म भनेको भित्र कसैलाई पनि जान नदिनु न हो। तिमीहरू आफ्नो कर्मबाट च्युत भएका छैनौ, तिमीहरू आफ्नो कर्ममा नितान्त लागिरहेका छौ।